ल, हामी नाउनको पछाडि प्रयोग हुने व्याकरणहरू पढ्दैछौँ। आज पनि केही त्यसकै सिलसिला गरौँ है त। ल, सबभन्दा पहिला चाहिँ कति नम्बर पुगेको छ नम्बर लेख्नुहोस् है त। हुन्छ, नाउनको पछाडि एएस बुद्ध काजी रो र उरो पढेपछि ठिकै छ, त्यो 4-5 कति पुगेको छ, नम्बर चाहिन्छ भने छैन, नोटबुकमा लेख्न चाहिँ लेख्नु होला।
6 नम्बर।
ल, के रहेछ भने नाउनको पछाडि प्रयोग गरिने अनि एउटा चाहिँ यस्तो लेखौँ। ल ल, उच्चारण गर्नुहोस् त त्यसको, छरम कि छारम?
छरम छरम छरम
छरम हुन्छ। नाउनको पछाडि प्रयोग गरिँदो रहेछ छरम। छरमले चाहिँ भन्छ जस्तै, म जस्तै, दिदी जस्तै, हामी जस्तै भन्न पर्यो भने के लेख्ने रहेछ?
छरम
छरम हुन्छ।
जस्तो।
अब यसको नेपालीमा त्यो लेखिरहनु पर्दैन है त, पर्छ त? नाउनमा अगाडिको जस्तै भन्नलाई प्रयोग गरिन्छ भनेर लेखिरहनु पर्दैन, यो तपाईँहरूलाई थाहा हुन्छ। फोगी भनेको उदाहरण, जस्तै छ भनेको नि म भनेको नि त है, अनि छको पछाडि के लेख्नु रहेछ? छ छरम, के जस्तै?
म जस्तै।
म जस्तै। उरी भन्यो भने के बुझिन्छ होला? हामी। अनि उरी छरम भन्यो भने के बुझिन्छ होला?
हामी जस्तै।
हामी। हामी जस्तै रहेछ, हामी जस्तै उरी छरम। दाइ जस्तै, दाइ जस्तै मेहनत गरेर पढ्न भनौँ भने के भन्ने होला? के लेख्दो रहेछ भने यङ, अनि पछाडि चाहिँ छरम, यङ छरम, के जस्तै?
छरम।
दाइ जस्तै। जस्तै नेपाल छरम, के जस्तै?
नेपाल जस्तै नेपाल।
नेपाल छरम भनेको नेपाल जस्तै रहेछ। ल, नेपाल छरम भनेको नेपाल जस्तै। हानगुक छरम भन्यो भने कोरिया जस्तै भन्नु पर्यो है त।
कोरिया।
ल, यस्तो लेखियो, के होला? खा खा जोक, खाजोक छरम।
खाजोङ खाजोङ छरम।
खाजोक भनेको परिवार छ। खाजोक छरम भन्यो भने के बुझिन्छ? जस्तै ऊ विदेशी भए तापनि हाम्रो कम्पनीमा आएपछि खाजोक छरम बसिरहेको छ भन्यो भने के बुझिन्छ होला?
परिवार जस्तै।
परिवार जस्तै भएर बसिरहेको छ भन्नु पर्यो भने के रहेछ? खाजोक छरम, परिवार, परिवार जस्तै भन्न खोजेको। ल, केही छैन, यसको कन्डिसन नि केही छैन, हुन्छ। कन्सोनेन्ट इन्डिङ भोवेल इन्डिङ केही हेर्नुपर्ने पनि छैन। अगाडि चाहिँ नाउन चाहियो छ, अनि यो जस्तो भन्नु पर्यो भने जस्तै हाक्सिङ छरम भन्यो भने के बुझिन्छ होला?
विद्यार्थी।
विद्यार्थी जस्तै। सन्सेङनिम छरम भन्यो भने शिक्षक जस्तै। ठिक छ, यसलाई केही गाह्रो छ त? आबजी छरम बुबा जस्तै। अब पछाडिको ब्याक के हुन्छ वाक्य चाहिँ त्यसलाई लेखेर अनि पछि म तपाईँहरूलाई एकैचोटि लेख्छु है त। ल, छरमले के भन्दो रहेछ? जस्तै। अर्को नाउनको पछाडि प्रयोग गरिन्छ दुल भनेर है त। के रहेछ? नाउनको पछाडि दुल, यसको उच्चारण दुल भन्छ, यसले चाहिँ हरू भन्छ है त। जस्तै फोगी उदाहरणमा हेर्नुहोस् त, जस्तै साराम, साराम भनेको मान्छे, अनि दुल भयो भने हरू, के रहेछ?
मान्छेहरू। मान्छेहरू।
साराम दुल, के हरू? मान्छेहरू, मान्छेहरू। खागे भन्छ, खागे भनेको पसल। अब खागे दुल भयो भने पसलहरू, पसलहरू।
पसलहरू।
हाक्सेङ दुल भन्यो भने के हुन्छ होला?
विद्यार्थीहरू।
हाक्सेङ भनेको विद्यार्थी, दुल भनेको हरू। हाक्सेङ दुल भयो भने विद्यार्थीहरू, विद्यार्थीहरू भन्ने हुँदो रहेछ। के होला? उरी भनेको हामी, उरिदिल भन्यो भने हामीहरू भन्न खोजेको है त।
हामीहरू।
हामीहरू सजिलो रहेछ यिनीहरू। छरमले के भन्छ? जस्तै।
जस्तै।
दुलले के भन्छ? हरू। अरू केही नै सोच्नु पर्दैन, नाउनको पछाडि प्रयोग गरिन्छ। बिएसटीको पछाडि खादाको दा हटाएर दुल लेख्ने हो त होइन, नाउनको पछाडि प्रयोग गर्नु। जस्तै जेको पछाडि हुन्छ छनाकी दिल मोबाइलहरू, सिगे दिल घडीहरू, हाक्वन, हागवान भनेको इन्स्टिच्युट, हागवान दुल भन्यो भने इन्स्टिच्युटहरू भन्ने ठाउँमा प्रयोग गर्ने। सजिलो हुन्छ नि, त्यो भएर मिनिङ मात्रै कन्ट्रोल गर्नु होला है त। नाउनको पछाडि एउटा छ यस्तो भन्ने चिज, ल के रहेछ?
हो।
अब दो हो, उच्चारण लेख्दा चाहिँ के हुन्छ?
दो।
दो लेखिन्छ, अनि उच्चारण चाहिँ धेरै ठाउँमा तो भन्ने उच्चारण हुन्छ। उच्चारण चाहिँ त्यस्तो हुन्छ, लेख्न चाहिँ दो लेखिन्छ, त्यसले पनि भन्दो रहेछ है त। दोले चाहिँ के भन्छ? पनि। जस्तै
दो।
के लेखेको होला?
छदो।
छदो। के हो त मिनिङ चाहिँ?
म पनि।
म पनि। के हुँदो रहेछ? म पनि छदो। यो के लेखेको होला?
सफा।
सागवा दो।
दो।
के पनि?
स्याउ पनि।
स्याउ पनि। हुन्छ, कहिले काहीँ गएर भन्नु पर्यो नि त है, आमालाई भन्नु पर्यो नि त, अङ्गुर किनिदिनु अनि स्याउ पनि किनिदिनु पनि भन्नु पर्यो भने त्यसरी लेखिन्छ भनेको है त।
किनिदिनु।
के पनि रहेछ? स्याउ पनि। हानगुक, हानगुक त भनौँ भने
कोरिया पनि।
कोरिया, कोरिया पनि। अब त्योभन्दा पछाडि हानगुक साराम तो, ल सारामले के भन्छ? मान्छे भन्छ नि त है। अनि हानगुक साराम भनेको चाहिँ अब हानगुकको पछाडि त्यो कोरियाको भन्नको लागि बिचमा केही लेख्नु पर्दैन है त।
कोरिया।
हानगुक साराम भनौँ भने कोरियन मान्छे, हानगुक अ भनौँ भने कोरियन भाषा, हानगुक उम्सिक भनौँ भने उम्सिक भनेको खानेकुरा हुन्छ, हानगुक उम्सिक भनौँ भने कोरियन खानेकुरा, हानगुक नोरे भनौँ भने नि नोरे भनेको गीत, हानगुक नोरे भनौँ भने कोरियन गीत, हानगुक ओत भनौँ भने नि
कोरियन कपडा।
कोरियन कपडा। अब पछाडि जे अर्थ जे आए पनि त्यो कोरियन हो भन्नको लागि चाहिँ अगाडि हानगुक मात्र लेख्दो रहेछ। के लेख्नुपर्छ होला यसलाई?
कोरियन
कोरियन। पछाडि साराम भनेको मान्छे, अनि दोले के भन्छ होला?
पनि।
पनि, कोरियन मान्छे पनि भन्नुपर्छ। ल ल यस्तो के लेखेको होला? हामीले ए भनेको पढेको छ?
सरी।
छ मा।
मा।
आच्छिम ए भनेको बिहानमा, अनि दोले के भन्छ होला?
पनि।
पनि। के भनेको रहेछ? बिहानमा पनि। अब बेलुकामा पनि भन्न पर्यो भने बिहान पनि, बिहान पनि रहेछ। ल के लेखेको होला?
내일도।
नेइल्दो। के पनि? भोलि पनि, भोलि पनि। ल यस्ता शब्दहरू हुँदो रहेछन्, दोले पनि भन्छ। ल के के पढ्यो तिनवटा? छरम जस्तै, अनि दो पनि, अनि अर्को चाहिँ दिल। दिलले के भन्दो रहेछ? हरू। यिनीहरू गाह्रो छ? के अप्ठ्यारो छ? अहिले वाक्य लेख्न अहिले म सिकाउँछु है त। हुन्छ, 9 बजीसम्म हेरौँ दुई चारवटा, अनि त्यसपछि वाक्य कसरी लेख्ने हेरौँ है त। अर्को एउटा चाहिँ नाउनको पछाडि लेखेको रहेछ, यहाँ यस्तो लेखेको छ
माल।
मान।
मान।
के हो?
मान।
मान। अब मानले चाहिँ के भन्छ होला? एउटा चाहिँ हामीलाई थाहा छ, हो यहाँ रहेछ यो। ल यी कहाँबाट आएको पुग्यो यो? मैले यति धेरै खोजिनँ है त, यो पुरानो हो कि यहाँ कसले टाँस्दिएको रहेछ ल।
मानले चाहिँ एउटा चाहिँ 10,000 भन्छ, अनि सुरुमा पढ्ने बेला भने चाहिँ यसले चाहिँ मात्र पनि भन्छ भनेर है त। अब यहाँ चाहिँ हामी केमा पढ्दैछौँ भने मात्र पढ्दैछौँ। के होला मात्र? मात्र भनेको चाहिँ जस्तै के हुन्छ भने आबजीको पछाडि मान लेख्यो भने के हुन्छ होला?
बुवा मात्र।
बुवा मात्र हुन्छ। आबजी मान बुवा मात्र। किन ढिला आउनुभएको? भोलि ढिला हुन्छ कि हुँदैन?
आज मात्र।
अनुलमान के हुँदो रहेछ? आज मात्रै। बिहिबार शुक्रबार कहाँ जानुभयो अनिताजी? मलाई ठ्याक्कै थाहा हुन्छ नि फेरि है त। ओनुलमान भने के भनेको रहेछ? आज मात्र। नेइलमान भन्यो भने भोलि मात्र। हानगुक अमान भनौँ भने के बुझिन्छ होला? ल लेखिदिनु होला त। हानगुक अ मान के लेखेको होला?
कोरियन भाषा।
कोरियन भाषा मात्र। कोरियन भाषा मात्र भन्नु पर्यो भने हानगुक मान भन्दो रहेछ। के लेखेको होला? थोनमान के मात्र? पैसा भन्छ नि है, पैसा मात्र सोचेर हुँदैन भन्छन् नि त होइन। त्यसो भन्नु पर्यो भने के भन्ने रहेछ? थोन मान भन्ने रहेछ। थोनमान के मात्र? पैसा मात्र भन्छ। छिङ्गु, छिङ्गुमान के मात्र? साथी मात्र। अब नाउनहरू जे पनि हुन्छ कि, टेलिभिजन मान टेमी मात्र, नेङजाङ्गो मान फ्रिज मात्र हुन्छ, हाक्सेङ मान विद्यार्थी मात्र, अब हरिमान पनि हुन्छ, हरि मात्र। जस्तै धेरैवटा विद्यार्थी भएको ठाउँमा हरिमान ओसे हो भन् के होला? हरिमान ओम्निदा भयो भने के हुन्छ होला? हरि मात्र आउँछ हुन्छ। त्यस्तो लेख्न सकिन्छ। मानले चाहिँ त्यस्तो भन्दो रहेछ। ल अर्को एउटा पढौँ अनि त्यसपछि म वाक्यहरू पढ्छु है त। नाउनको पछाडि एउटा चाहिँ फाक्के रहेछ है त। हुन्छ, यो फाक ए यसरी लेख्यो भने यो बाहिरमा भन्न पनि प्रयोग गरिन्छ, बाहिर भन्ने पनि हुन्छ यसको अर्थ फाक्के भनेको। अर्को एउटा चाहिँ बाहेक भन्ने हुँदो रहेछ। बाहेक भनेको बुझिन्छ? जस्तै
त्यो बाहेक।
मसँग 5000 बाहेक छैन हुन्छ नि त होइन। हाम्रो कक्षामा 10 जना बाहेक छैनन्, बुझिन्छ? त्यस्तो बाहेक भन्न खोजेको। आज बाहेक भोलिदेखि ढिला गर्दिनँ भन्नु पनि सकिन्छ होला नि त है। त्यो भएपछि के भन्ने रहेछ? फाक्केले बाहेक। अब कस्तो ठाउँमा लेख्ने रहेछ भने थोन फाक्के भनेर लेख्यो भने के बुझिन्छ होला? पैसा बाहेक। खाबाङ लेखौँ, खाबाङ भनेको झोला फाक्के बाहेक। 1000 रुपियाँ दिन्छु सामान किनेर लिएर भन्नु भने के भन्नुहुन्छ तपाईँले? यसले त झोला बाहेक आउँदैन भनिन्छ नि त है। के भन्ने रहेछ? खाबाङ फाक्के भनेको झोला बाहेक। मूल फाक्के के बाहेक?
पानी।
पानी बाहेक। अमनी फाक्के आमा बाहेक। ल यस्तो रहेछ फाक्के मान। मानले मात्र भन्छ, फाक्केले बाहेक भन्छ। ल यी सबै चिजहरूलाई समेटेर म वाक्यहरू लेख्छु, एक दुईवटा वाक्यको उदाहरण दिन्छु, एक दुईवटा वाक्यहरू तपाईँ लेख्नुहोला।
ल, सबभन्दा पहिला चाहिँ एउटा छरम। छरमले के भन्छ त्यो लेख्नु पर्दैन है त। जस्तै अर्को दो पनि, त्योभन्दा बाहेक अर्को दुल, दुलले हरू, मान, मानले मात्र, अर्को एउटा फाक्के, फाक्केले बाहेक। यति हो आज पढेको चिजहरू, त्यति हो। ल, यस्ता 20वटा जति हुन्छन् भनेको थिएँ नि मैले है, 10वटा जति भयो होला। ल, यी अझै बाँकी छन् 10वटा जति। अब आज चाहिँ यिनीहरूको बारेमा केही वाक्यहरू लेखौँ र अनि भोलि पढौँला है त। ल, छरम रहेछ, दो रहेछ। पहिलो वाक्य चाहिँ यस्तो लेखौँ न त है, म पनि दाईहरू जस्तै, अथवा दाई जस्तै लेखौँ पहिलालाई, हरू नलेख्नुहोस् है त। दाई जस्तै कोरियन भाषा पढ्छु। ल, यस्तो वाक्य लेखियो भने हामीले यो पनि जस्तै पढिएन भने त यस्तो वाक्य लेख्न सकिँदैन नि त है। ल, के लेख्ने रहेछ? म पनि दाई जस्तै कोरियन भाषा पढ्छु। के लेख्न सकिन्छ होला? छ भनेको म, छ त भनेको नि म पनि भन्ने रहेछ नि त है। छ त भनेको म पनि, अनि दाई जस्तै भन्नु पर्यो भने दाईलाई के भन्ने होला? यङ, यङको पछाडि छरम। ल, के रहेछ? छ त हो यङ छरम, म पनि दाई जस्तै। कोरियन भाषालाई हानगुक अ भन्छ, हानगुक अ। अब यसको पछाडि के लेख्नुपर्छ होला? हुन्छ, हानगुक अको पछाडि के लेख्नुपर्छ? अब्जेक्ट हो, लाई यहाँ लेखिँदैन, त्यो भएर कोरियन भाषा लाई चाहिँ लेख्नुपर्छ हानगुकहरू। अब पढ्छु भनेको खोङ्बु आधा हो है त। पढ्नुलाई चाहिँ के भन्छ? खोङ्बु आधा। खोङ्बु आधाको पछाडि पढ्छु बनाउनु पर्यो भने के लेख्नुपर्छ होला? एउटा बनिदा सुम्निदा, एउटा अयो आयो गरेर पढ्छु भन्न सकिन्छ। खोङ्बु आधाको पछाडि निदा अथवा खोङ्बु आधालाई सिधै यसरी हेयो गर्नु पनि सकिन्छ।
हुन्छ।
ल, त्यसरी चाहिँ गर्नु पर्दो रहेछ। हामीहरू आज मात्र फिल्म हेर्छौँ। ल, हामीहरू आज मात्र फिल्म हेर्छौँ। हामीहरू तपाईँलाई आउनुपर्छ, आज मात्र पनि आउँछ। फिल्मलाई यङवा हेर्छौँ चाहिँ फोदाबाट बनाउनुपर्छ। र फोदाबाट हेर्छौँ कसरी बनाउनु रहेछ? बनाउनु त के के लेख्नुहुन्छ नि, रमाइलो हुन्छ नि तपाईँहरूले। कसैले बसिँदा बसिँदा लेख्नुहुन्छ, कसैले के लेख्नुहुन्छ होइन त। हो, के लेख्नुभएको? हामीहरू यङवाहरू, यो के हो? के चाहिँ हो त्यो?
हेर्छ।
रङ किन होला? खोज्नु त।
영화.
त्यो यङवा लेखिदिनु छ है त। यङवा लेखिदिनु छ, पछाडि लेख्नु पर्दैन। 우리들 오늘만 영화를 यो 봅시다. 봅시다.
감사합니다.
ल, 봅시다 हुँदैन। के लेख्नुभयो? 봅시다 लेख्नुभयो? 봅시다 लेख्नुभयो? ल, यसको बारेमा म यहाँ अलिकति भन्छु, तपाईँले बुझिहाल्नुहुन्छ है त। एउटा शब्द छ हेर्छौँ, अर्को शब्द छ हेरौँ।
छैन।
एउटा शब्द छ हेर्छौँ, अर्को शब्द छ हेरौँ। फरक छ कि छैन होला? छ है। म भयो भने फिल्म के हुन्छ होला? हेर्छु। हामी भयो भने फिल्म के हुन्छ? हेर्छौँ रहेछ नि त है। हामीहरू सँगै चाहिँ फिल्म हेरौँ। हेरौँ भन्नु पर्यो भने चाहिँ बसिदा उप्सिदा। हेर्छु अथवा हेर्छौँ भन्नु पर्यो भने चाहिँ के लेख्नुपर्छ? बनिदा र सुम्निदा। म छ भने हेर्छु, हामी भए हेर्छौँ। अस्ति नै हामीले सुरुमै भनेको नि कन्फ्युज हुन्छ, यसै गरी सिक्ने हो। कन्फ्युज हुन्छ, यसै गरी सिक्ने हो, मिस्टेक गर्दै सिक्ने हो।
हेर्छौँ, हेर्नु।
यो हामीको ठाउँमा बुबा भयो भने के हुन्छ होला?
हेर्नुहुन्छ।
हेर्नुहुन्छ हुन्छ नि त है। त्यही भएर वाक्यमा यहाँ लेख्दैमा अरू अरू परिवर्तन हुन्छ भन्ने छैन। यहाँ सब्जेक्टमा हामी भएको कारणले चाहिँ यो के भएको? हेर्छौँ भएको। म भएको भए के हुन्थ्यो होला? हेर्छु। अब यहाँ दुल लेख्नु परेको नि त हामीलाई, होइन त? दुलका लागि पो हामी गरेको त। म फिल्म हेर्छु भएको भए के हुन्थ्यो? ल, हामीहरूलाई के गर्नु पर्यो? उरी अरू दुल आज मात्र भनेको नि ओनुल मान, आज मात्र। अनि के गर्छौँ अरे? यङवारुल। अनि फोदालाई के गर्ने? फोम्निदा। हामी आज मात्रै फिल्म हेर्छौँ भन्नु पर्यो है त। फ्रिजमा पानी मात्र छ। ल लेख्नु पर्यो, फ्रिजमा पानी मात्र छ। फ्रिजलाई चाहिँ नेङजाङ्गो ए भनौँ भने फ्रिजमा भनिन्छ, नेङजाङ्गो ए। अब पानीलाई के भन्छ, मात्रालाई के भन्छ? अनि छ भनेको चाहिँ के हुन्छ होला? एउटा इत्ता, अर्को इदा, यो दुइटैले हुनु भन्छ। ल पहिला लेख्नु अनि भनौँला।
सुनिँदैन।
छ भन्नलाई आएन। ल एकचोटि यहाँ आउनु है त। यहाँ मैले दुईटा चिज लेखेको छु, एउटा इत्ता, अर्को इदा। यो दुइटैले के भन्छ? हुनु। अब यो हुनुलाई हाम्रो बनिदा सुम्निदा प्रयोग गर्नुभयो भने के हुन्छ एकचोटि हेरौँ है त। बनिदा सुम्निदा लेख्नुभयो भने चाहिँ इत्ताको पछाडि के लेख्नुपर्छ होला? इत्ताको पछाडि के लेख्ने? इतको पछाडि सुम्निदा हुँदो रहेछ। अनि यो इदाको पछाडि चाहिँ के हुन्छ होला? इम्निदा। अब मैले तपाईँलाई इम्निदा भनेको के हो भनेर चाहिँ पढाएको छु। नाम नवीन इम्निदा। इम्निदा भनेको चाहिँ हो। यो इत्ता भनेको चाहिँ छ। यस्तो फरक हुन्छ। इत्ताले चाहिँ हुनु नै भन्छ, इदाले पनि हुनु नै भन्छ। अब यो फर्मलमा इत्ता चाहिँ इत्सुम्निदा हुन्छ, त्यसले छ भन्छ। टेबल के छ? टेबल हो यो हो कि टेबल छ? हाम्रो कक्षामा टेबल हो भन्न पाइन्छ? हाम्रो कक्षामा टेबल छ। मेरो नाम नवीन छ हुन्छ त? मेरो नाम नवीन हो। अब हो भनेको चाहिँ केही चिजहरू के हो भनेर क्वेसनको एन्सर गर्ने बेलामा प्रयोग गरिन्छ। के हो? घडी हो, कक्षा कोठा हो, मोबाइल हो, के हो? बोर्ड हो, सर हो। त्यो हो चाहिँ कहाँबाट जाने हो? इदाबाट जाने हो। छबाट भन्नु पर्यो। मेरो भाइ छ, घर छ, कक्षा कोठा छ, विद्यार्थी छन्, त्योबाट जानु पर्यो भने चाहिँ इत्ता। अब यो छन् भन्ने शब्द आयो नि त फेरि है, त्यो छन् भन्ने शब्दलाई फेरि एकचोटि हेरौँ है त। अब म छ भने चाहिँ के हुन्छ होला? छु। भाइ छ भने चाहिँ के हुन्छ होला? छ। बुबा भए चाहिँ के हुन्छ होला? हुनुहुन्छ।
बहिनी भए चाहिँ छिन हुन्छ। ती सबै कहाँबाट आउँछ? इत्ताबाट आउँछ। इत्ताको फर्मल चाहिँ इत्सुम्निदा, इन्फर्मल चाहिँ इसयो, यसरी लेखिन्छ भन्न खोजेको। इत्ता। इदा चाहिँ के रहेछ? हो। हो कि होइन भनेर सोध्यो भने हो। अब यहाँ फ्रिजमा पानी हो भनेको हो कि फ्रिजमा पानी मात्र छ? छ भनेपछि के लेख्नु पर्दो रहेछ? इत्ता। अब इत्तालाई पनि एउटा फर्मलमा इत सुम्निदा, अर्को इत अयो, इसयो। निङजाङगोए पानी मात्र छ। पानीलाई के भन्ने होला? मूल। मात्रलाई के भन्ने रहेछ? मान। अनि छ भन्नलाई के भन्ने रहेछ? इत्ता। अब इत्ताको पछाडि के लेख्नु पर्यो? सुम्निदा अथवा इसयो पनि लेख्न सकिन्छ भन्ने खोजेको है त। इत सुम्निदा फर्मलमा चाहिँ यस्तो हुँदो रहेछ भने इन्फर्मलमा चाहिँ इत अयो हुँदो रहेछ। त्यसले के भन्छ? छ नै भन्छ। ल, नेङजाङगोए मुलमान इत्सुम्निदा, फ्रिजमा पानी मात्र छ। अब यही कुरालाई यसो पनि भन्न सकिन्छ है त, फ्रिजमा पानी बाहेक छैन। यसलाई लेख्नु त, यो तपाईँहरूले जान्नुपर्छ। अब ल, फ्रिजमा पानी बाहेक छैन। छि, यो कुर्सी त साह्रै भएछ हौ। बाहेकलाई के भनेको थियो? फाक्के। अब के लेख्नुपर्छ होला? नेङजाङगोए त्यो माथिको जस्तै हो, पानी बाहेक छैन। नेङजाङगोमा पानी
आनन्द।
के लेख्नु भएको छ अरे?
आनन्द सुनिँदा।
आनै सुन्दिन
आनन्द सुनिँदा।
हुन्छ। ए अँ छैन। अब अलि हुँदैन है, त्यसको बारेमा म भन्छु, हुन्छ, छैनको बारेमा म भन्छु है त। सबभन्दा पहिला चाहिँ यहाँ दुईटा वाक्य छ, एउटा फ्रिजमा पानी मात्र छ, एउटा फ्रिजमा पानी बाहेक छैन।
छैन।
फ्रिजमा के छ? यो दुइटै वाक्यमा फ्रिजमा चाहिँ के छ?
पानी छ। पानी
पानी छ भन्छ कि भन्दैन होला? पानी मात्र छ भनेको फ्रिजमा अरू चिज चाहिँ केही पनि छैन, तर के छ?
पानी
पानी चाहिँ छ। यसले पनि के भन्छ भने फ्रिजमा अरू केही पनि चिज छैन, पानी चाहिँ छ भन्छ।
पानी पानी।
दुइटै वाक्यको एउटै हो, तर प्रयोग गर्ने के भन्दो रहेछ भने मान प्रयोग गरियो भने पोजिटिभ कुराहरू आउँदो रहेछ, छ आउँदो रहेछ, हुन्छ भन्दो रहेछ, पोजिटिभ कुराहरू आउँदो रहेछ भने फाक्के लेखियो भने चाहिँ छैन भन्दो रहेछ। फ्रिजमा, फ्रिज भनेको नेङ जाङ्गो ए, अनि के लेख्ने रहेछ? मूल मान होइन, मूल फाक्के बाहेक छ, त्यो भएर के लेख्नु पर्यो? मूल फाक्के। अब पछाडि चाहिँ के लेख्ने होला?
छैन।
अब छैन, प्रयास त हो नि है त, नजान्दाखेरि त्यही लेख्ने हो, हुन्छ। तपाईँले के लेख्नुभयो? लेख्नुपर्ने चाहिँ तपाईँले के लेख्नुभयो हेरौँ? ए लेखेकै छैन। तपाईँले के लेख्नुभयो? के लेख्न आएन। ल, अब त्यहाँबाट फेरि यहाँनिर जाउँ। यहाँनिर हेर्नुहोस् त, इत्ता भनेको हुनु, इदा भनेको पनि हुनु। एउटा शब्द छ अप्ता, अप्ता भनेको चाहिँ नहुनु। अब यो नहुनुलाई, यो अप्तालाई चाहिँ वाक्यमा प्रयोग गर्ने बेलामा फर्मल र इन्फर्मल दुईटा प्रयोग गर्यो भने अप्ताको पछाडि एउटा अपको पछाडि के हुन्छ होला? सुम्निदा, छैन। अर्को चाहिँ इन्फर्मल बनाउनु पर्यो भने चाहिँ अप्ताको पछाडि अप सयो, के होला? छैन नै हुन्छ। त्यो भएर यहाँ छैन भन्यो भने जस्तै यो चाहिँ लेख्न पाइँदैन है त, आन इत सुन्निदा यस्तो चाहिँ लेखिँदैन, त्यो चाहिँ रङ भयो हुन्छ। बरु यो चाहिँ लेख्न सकिन्छ। आनको ठाउँमा अर्को एउटा नेगेटिभ पनि तरिका छ, जियान इजी आन सुन्निदा, यो चाहिँ लेख्न सकिन्छ हुन्छ।
इजी आन्सुम्निदा चाहिँ हुन्छ, नहुनु भन्न सकिन्छ। तर सबभन्दा सजिलो चाहिँ के हो? अप्ताबाट जाने, अप्ताको पछाडि के लेख्ने होला? फाक्के, अपसयो अथवा अप सुम्निदा
अप्सन
आन्दोलन सकिसक्यो क्या अगाडि, आन्दोलन सकिसक्यो।
भन्छ। ल
अब पछि पढ्नु
के रे?
आन भन्नु चाहिँ पछि
ए ल यहाँ त अब एकछिन यहाँ यहाँनिर के हेरौँ भने नि, मान र फाक्के दुईटा रहेछ है त। ल त्यहाँ एस्ट्रिकमा लेखौँ नै, मानको पछाडि पोजिटिभ क्रियाहरू हुन्छन्, फाक्केको पछाडि के रहेछ? फाक्केको पछाडि नेगेटिभ क्रियाहरू हुन्छ। मानको पछाडि पोजिटिभ, फाक्केको पछाडि चाहिँ सधैँ नेगेटिभ क्रियाहरू हुन्छ। फाक्के भयो भने अपसय हुन्छ, आनसारायो हुन्छ। इता मान भयो भने ईसय हुन्छ। ल त्यसको केही वाक्यहरू फेरि मैले तल लेखिदिन्छु, हेर्नु। तो तुल मान फाक्के छरम। पर्समा 5000 वन, वन भनेको कोरियन पैसा है त, मात्र छ। पर्समा 5000 बाहेक छैन। गाउँमा 200 जना मात्र बस्छन्। गाउँमा 200 जना बाहेक बस्दैनन्। कुरा त एउटै हो, लेख्ने तरिका मात्रै फरक हुँदो रहेछ भनेको। पर्समा 5000 मात्र छ भनेको त्यो मान्छेसँग कति छ? 5000 छ। पर्समा 5000 बाहेक छैन भन्यो भने त्यो मान्छेसँग 5000 चाहिँ छ। गाउँमा 200 जना मात्र बस्छन्, त्यो गाउँमा कतिजना छन्? 200 जना छन्। गाउँमा 200 जना बाहेक बस्दैनन् भन्यो भने 201 जना चाहिँ बस्दैनन्, तर 200 जना चाहिँ बस्छन् भन्ने बुझिन्छ। ल यसलाई लेख्नु पर्यो भने लेखेर लिएर आउनु होला यो भोलिको लागि है त। अरू पनि लेखिदिन्छु म, त्यसलाई पनि लेख्नुहोस्। हामी पनि बजार जाउँ।
बसमा।
पर्समा, बसमा होइन है त। कसले सोधेको हो? कसरी हो र?
गाउँमा 200 जना मात्र
200 जना मात्र बस्छन्, बसोबास गर्छन्।
बस्छन्।
साल्दा, यसको इन्फर्मल मात्रै बनाउनु होला, फर्मल नबनाउनु होला है त। यो बस्छन्लाई फर्मल बनाउनु पर्दैन। जस्तो फर्मल बनाउँदाखेरि के लेखिन्छ? साल सुम्निदा गरिन्छ नि त है, यो मिल्दैन, त्यो भएर नलेख्ने है त, इन्फर्मल मात्रै बनाउनु। अरू कुनै शब्द? गाउँलाई के भन्छ होला?
माउल भन्छ है त।
स्वयं भन्नु
माउल भनेको गाउँ, खोयाङ, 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 खोयाङे। खोयाङ भनेको चाहिँ जन्म स्थान। अब खोयाङ भनेको गाउँ नै हुन्छ भन्ने छ त? जन्मस्थान सबै मान्छे गाउँमै जन्मिन्छन्, कोही न्यु रोडमा पनि जन्मिन्छ नि त होइन? त्यो भएर सबै खोयाङ भनेको चाहिँ गाउँ होइन, खोयाङ भनेको जन्मस्थान, माउल भनेको चाहिँ गाउँ। 200 जना लेख्नु चाहिँ तपाईँलाई आउनुपर्छ। 200 जनालाई के भन्ने हो?
विवेक
इसी
विवेक
इबेक, इबेक।
विवेक
अनि जाना भन्यो भने म्यङ अथवा साराम, आदर गर्नु पर्यो भने बुन, त्यस्तो शब्दहरू छ है त।
ब्याङ्क।
ल, विद्यार्थी के लेख्दै थिएँ म यहाँ? विद्यार्थीहरू पनि बिहानदेखि बेलुकासम्म अध्ययन गर्छन्, अध्ययन गर्छन्। विद्यार्थीहरू पनि बिहानदेखि बेलुकासम्म अध्ययन गर्छन्। भाइ पनि दिदी जस्तै
अब त्यहाँ अब बस्दैन भनेर चाहिँ आन्सर गर्नु सकेको, अब चाहिँ आन्सर गर्न मिल्छ, बस्दैन भनेर चाहिँ।
हजुर हुन्छ। बस्दैनन् चाहिँ, बस्दैनन् भन्नु पर्यो भने आनसान्दा गर्न पाइन्छ। भाइ पनि दिदी जस्तै के लेख्दै थिएँ म? भाइ पनि दिदी जस्तै के पढेको छ? छरम अनि मान मात्र भन्छ। भाइ पनि दिदी जस्तै
जन।
फलफुल मात्र खान्छ। भाइ पनि दिदी जस्तै फलफुल मात्र खान्छ। यस्तो वाक्य हामी बोल्छौँ नि बोल्न त है, अब लेख्न जानिन्छ होला है त। यत्रो लामो वाक्य लेख्न जानिने भइसकेछ। के के होला? भाइ पनि, भाइलाई नामदोङसेङ, पनिलाई दो, दिदी नुना अथवा अन्नी जस्तैलाई छरम, फलफुल भनेको ख्वाइल मात्र मान खान्छ। मक्ताको पछाडि प्रयोग गर्नु पर्यो। फर्मल बनाउने हो भने मक्सुमनिदा, इन्फर्मल बनाउने हो भने मगयो। जानिन्छ यो लेख्न? ल, यति वाक्यहरू लेखेर लिएर आउनुहोस् है त। ल, किताब निकाल्नु। अब वर्ड मिनिङको पालो आयो। गाह्रो त्यही चाहिँ गाह्रो छ, के गर्ने है, गाह्रो भए पनि खुचिङ।